अरू कुरा अब दार्जिलिङलाई बनाउनु पर्ने जग्गाहरूमा यो तारको क्या, जताभरि तार, जताभरि पाइप लागिरहेको छ, जताभरि तारहरू फिन्जिरहेको छ। मैले त एकपल्ट चौरस्तामा गएर तार पनि काटिदिएको थिएँ। तार काटेकोदेखिको चौरस्तामा राम्रो पनि भएको छ, हेर्नु भएको छ नि है। तर अब अहिले आएर फेरि बजार एरियामा हेर्छौँ, तल तल जग्गामा हेर्छौँ है, तार झुन्डिरहेको छ है, क्यापिटलकै माथिपट्टि तार झुन्डिरहेको छ। एउटा प्रेस कन्फरेन्स पहिला पनि भएको थियो र एउटा हाम्रा मुकुन्द सरज्यूले एउटा त्यसमा प्रेस बाइटमा भन्नु पनि भएको थियो, हामी विष्णु मल्ल सर, उहाँले भन्नुभएको थियो कि अब यो जति पनि तार झुन्डाउनेहरू, जति पनि केबलका मालिकहरू छन्, स्टेक होल्डर्सहरू छन्, उहाँहरू आएर चाहिँ हामीसँग एउटा मिटिङ गरेर बातचित गर्नुपर्छ भनेर उहाँहरूलाई मिटिङको लागि डाकेको पनि थियो। तर त्यस्तो कुनै रेस्पोन्स आएको जस्तो हामीले पाएनौँ। र अब उहाँहरूलाई फेरि अपिल गर्न चाहन्छु as a chairman Darjeeling Municipality, तपाईँहरूले त्यसलाई व्यवस्थित ढङ्गमा गर्नु सक्नु हुँदैन भने तपाईँहरूलाई हामी एउटा समय दिँदैछौँ। अब 10 दिनभित्रमा त्यसलाई व्यवस्थित ढङ्गमा तपाईँहरूले गरिदिन्छ भनेर म अपिल गर्न चाहन्छु। गर्नु हुँदैन भने मैले चौरस्तामा तार काटेको जस्तो म तार काट्न थाल्छु र जब म तार काट्न थाल्छु त्यति बेला चाहिँ तपाईँहरू आएर फेरि यहाँनिर नाना भाँतीका ब्लेमहरू, नाना भाँतीका एलिगेसन्सहरू नलाइदिनुहोस् होला। र त्यो भन्दै म तपाईँहरूलाई अपिल गर्दैछु। र त्यो भन्दै जति फेरि यो पाइप, पानीको पाइप लानेहरूलाई पनि, जुन चाहिँ पानीको पाइपहरू तपाईँहरूले बाटो बाटो माथि माथिबाट कुदाउनु भएको छ, तपाईँहरूलाई पनि अपिल गर्न चाहन्छु, अलिकति त्यसलाई पनि व्यवस्थित ढङ्गमा पानीको पाइपहरू तपाईँहरूले आफ्नो घरतिर लगिदिनुहोस्, किनभने त्यसले गर्दाखेरि एकदमै दार्जिलिङ मैला देखिरहेको छ। अब त्यसलाई पनि अब काट्नु पऱ्यो भने फेरि हामी अप्ठ्यारो पर्ला भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई फेरि अपिल गर्न चाहन्छु कि तपाईँहरूले त्यसलाई व्यवस्थित ढङ्गमा राखिदिनुहोस्। र विशेष गरी केबलका जति पनि स्टेक होल्डर्सहरू छ, तपाईँहरूलाई 10 दिनको समय म यहाँबाट भन्दैछु। 10 दिनको समयमा पनि तपाईँहरूले केही त्यसलाई व्यवस्थापन गर्नु भएन भने त्यो तार काट्नुमा बाध्य हुनुपर्नेछ। र त्यसको निम्ति मलाई दार्जिलिङका हरेक नागरिकको सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ र तपाईँहरूको सहयोगको पनि म अपेक्षा राख्दछु र लगायत म केबलका अपरेटर्सहरूको पनि सहयोगको अपेक्षा राख्दछु। यो नहोस् कि म गएर तार काट्दाखेरि एउटा नराम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट होस् भनेर तपाईँहरूसँग अपिल पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।